अनि अब तेरो घर आए पनि रक्सी मैले बोकेर आउनुपर्ने होला, बियर पनि मैले बोकेर आउनुपर्ने होला, अब केक पनि मैले बोकेर आउनुपर्ने होला, मासु पनि मैले बोकेर आउनुपर्ने होला। अनि पछि त्यहाँ चाहिँ अनि काटे त तेरो घर काटेको हुन्छ, तैँले खुवाएको त हुन्छ, बोकेर त मैले ल्याएको हुन्छु। त्यही भएर क्याट्न पनि आउँदिनँ भाइ, बरु आफ्नै। Thank you so much. ग्रेसीको भाइ हो कि क्या हो? ओए मलाई यो कसैको नाम नजोडो है प्लिज, मलाई कसैको नाम नजोडो, यो कसैको नाम नलेखो त यहाँ, मलाई रिस उठ्छ यो नाम साम ताइन तुइको नाम लिएर बस्ने यहाँ। बट तिमीलाई पनि म ब्लक हानिदिन्छु, म्युट हानिदिन्छु ल। जोइन जोन हो कि जोन हो के हो, मलाई यो थर्ड पर्सनको नामै नलियो गाइजहरू, याक्का र ब्याक्का ट्याक्का हुन्छ मलाई, कसैको नाम नलियो। काठमाडौँमा 77 जिल्लाको मान्छे आउँछन्, सबैको मन एउटै हुँदैन, त्यो त हो भाइ। दिदी म नेपाल आउँछु, केक काटौँ ल है प्यारी दिदी। भयो म त तिम्रो पैसा काट्दिनँ, मेरो पैसाले काट्ने भए काट्छु भाइ, तिम्रो पैसाले काट्ने भए तिम्रो घर लर मजाले 84 व्यञ्जन पकाऊ अनि मलाई बोलाऊ, अनि म बल्ल आउँछु। ओहो मलाई फलाना बहिनीले कता गई कता गयो त्यसको नाम कता गयो यहाँ पखाइ नामै रहन्छ, फलाना बहिनीले मलाई आज केक काट्न बोलाएको छ, चट्ट इन्भाइट गरेको छ भनेर छाती फुलाएर जान पाएको भए पो हो, जान पाए पो हुन्छ तेरो घर जाने बेला। अनि बल्ल पो सान पनि आउँछ, तेरो घर मैले बोकेर जानु पऱ्यो भने त के र मजा भयो र मजा छ। नगराउ आउन्न भाइ म त अब त यो काठमाडौँमा त आरे झारे पारेको घर त म जाँदै जान्न, बरु खाए नि आफ्नै घर खान्छु, नखाने पोटुका कसेर बस्छु भाइ। बरु म त पोटुका कस्छु, बरु पानी खाएर चित्त बुझाउँछु, जान्न कसैको घर पनि। मेरो घर आउँछौ भने स्वागत छ फेरि। ल हेर दिदीबहिनीहरू, मेरो घरमा आउँछौ भने म ढोका झ्याल सबै खोरेर 84 व्यञ्जन पकाएर खुवाउँछु, तिमीहरूको घर त म आउँदै आउन्न, यति कुरा त म ग्यारन्टी दिन्छु भाइ। अह म जान्न बहिनी, गाह्रो नमान। मेरो घर आउँछौ भने welcome छ, म आउँछु, आउन दिन्छु। सानादेखि देखेर आइज परेको म बेहोर्छु, पैसा तैँले तिर। अहिले भने माइतीको यत्रो सपोर्ट छ, अब केही चाहिँदैन सिस, ए केही पनि चाहिँदैन मलाई त। अब एक दुई वर्ष यसो टाइम पासे दोकान खोल्छु, एउटा टाइम पासे दोकान खोलेर यसो हल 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 गर्छु। पैसाको त मलाई त केही खाँचो त छैन साथीहरू होइन। घर यहीँ बसे पनि भाडा तिरिराखेको छु, अहिले 2 महिना भयो, 2 महिनाको भाडा पनि मैले यहीँ बसी बसी तिरेको छु। मलाई खानाको र लाउनको मलाई तिर्नु मलाई गाह्रो छैन होइन, जसो जसो गरे पनि तिरिएको छ, खाएको छ, खाएकै छु, हिँडेकै छु, अरूको भन्दा भ्याब्बे लाएर हिँडेकै छु, अरूको भन्दा भ्याब्बे खाएकै छु होइन। त्यो त मलाई केही परै छैन। मलाई लिन भाइ भने म लिन्छु ल पखै। ल आइज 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 आइज, गफ त गर्नुपर्छ क्या कहिलेकाहीँ त।
अन्त कति बोलिस् नि, धेरै नबोल त। अहिलेको तँलाई बर्थडेमा मैले 84 व्यञ्जन होइन 85 व्यञ्जन पकाएर त यहीँ भइसक्यो नि त, खुवाउने काम मेरो भयो त नि। धेरै नबोल है अब।
ए भनेपछि यसले आज तुरुक्क पारेर आइस।
चिसो एउटा कोक खाएर आयो कि भाइ, खरो भएर पानी परे पनि मलाई त खरो खरो भयो के।
ए खरो, ए खरो खरो भयो, मलाई दिउँसभरि खरो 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 भइथ्यो। अनि म त कहाँ जाँदा के गरौँ कसो गरौँ त।
तँलाई फोन गरेको के देखाउन, त्यही खरो खरो मेटाउलिस् भनेर देखाइदिन्छु भनेर उठाइनस् के अरे।
अँ त नि त्यही देखायो मैले, त्यही देखाउँछु भनेर नउठाए किम भाइ।
अनि पारेको म फेरि मलाई त एकदम पेट पोलेर मुर्छा पर्न थाले, त्यही भएर चिसोको खासी शान्त होला भनेर आइकिम भाइ खाएर तँलाई देखाउन लागेको थिएँ के अरे खालिस भनेर।
अनि तिमीहरू होइन, त्यही भएर पनि त्यही भएर पनि नआएकी म त। अनि पछि त्यहाँबाट अनि नआएकी अब भोलितिर कि पर्सितिर आम्ला, अब दिन दिन जान्दिन पनि आइसकेका छन्। अब गसी मुत्ने खुर्सानी पाउँदिनँ होला, खानी त छोडी छोडिदिए साथीहरू।
जानी होस् केटी त पोखरा काठमाडौँ जान्छस्?
अनि त्यही भएर पनि अब पोखराको साथीहरूलाई पनि बाई बाई त गर्न पर्यो मैले, त्यही भएर पार्टी त दिएँ नि यसले।
ए पोखराका साथीहरू तेरा अरू साथीहरू जस्ता होइनन् नि काठमाडौँका जस्ता। फोन आयो फेरि, यो ठुल दिदीले फोन गरे कि होला, यो पनि काम न बेकाममा घरिघरि फोन गर्छ भाइ, यसो बोल्न ला। किन अँध्यारोमा बसेकी मिना दिदी दर्शन रे।
किन अँध्यारोमा बसेको शोभा सिस्टर मलाई?
ठुल दिदीले फोन गरी, ठुल दिदीले फोन गरी कि हो?
म भने ठुल दिदी पनि भो हो, आएर गर्दाखेरि त खालि मलाई फोन गरेको गरेँ गरेको गरेँ, दिउँसो त्यसरी प्यार प्यार दिएर रोएर भाइ ठुल दिदी त।
त्यसलाई पर्न पिर परेको क्या अस्ति आएर भेटी के अरे उता बुटोलबाट, अनि त्यसलाई पिर पऱ्यो क्या, बुटोलमा गर्मी छ होला के अरे, यतातिर चिसो भए त पोखरामा बस्दाखेरि त्यही भएर नि होला।
ए नगारामा फेरि कस्तो पर्यो। ए अँ के ठुल दिदी त भाइ रुवर है, म त के गर्नु भाइ, पिरै पर्छ त्यो ठुल दिदीको अति माया लाउने फेरि मलाई हेर के गर्नु
लाउने त नि मान्नु त पऱ्यो नि भाइ, तैँले मैले माया नगरे कसले गर्छ ठुलो दिदीलाई, मैले पनि त माया गर्छु के आफ्नै जस्तो लाग्छ।
अँ त नि त्यस्तै हो त नि, त्यहाँ त्यो ठुल दिदीको नि पोरै छ र बिचरा हेर न, हरि बिजोग छ र।
अस्ति ठुल दिदीलाई के भएछ भाइ, चक्कर लाउँदाखेरि त मेरो त चस्माको सिसा पनि फुटेछ, चस्मै फुटेछ। लेक साइडमा आज चस्मा हेर्छु त भाइ फुटेको एउटा सिसै नै, आँखै नै एउटा।
अनि फेरि जाँदा चाहिँ त्यहाँ त फेरि हेर्न
कति हाँसो लाग्यो भाइ।
ठुल दिदी त खाँदा खाँदा लम्पसार परिहाली, तिमी पनि खाँदा खाँदा लम्पसार परिहाल्यौ।
अनि ठुल दिदी फेरि टोइलेट जान्छु भनेर बाहिर फेवातालतिर हाम फाल्न जानु लाग्यो कि च्याप्प समात्दाखेरि त मेरो त चस्मा पनि फुटेछ, चस्माको एउटा सिसै आँखै नै एउटा मात्र रहेछ कालो।
अँ त नि सच्ची त नि। बो ए आमा नि ढुङ्गाले हान्दा गएका नन्द फेरि ठुल दिदी त।
अँ मलाई कति पिर परेको कि, मलाई त त्यो दिन लास्टै पिर मर्का भनेको मैलाई पर्यो, अरूलाई त त्यस्तै हो।
ए ठुल दिदीको ढुङ्गाले हान्दा गयो। मैले त ठुल दिदीले तानेर नलगाएको भए त त्यहाँ त बबासार हुन्थ्यो नि।
भवसार हुन्थेन, मैले त्यो सानो दिदीलाई नसमातेको भए के हुन्थ्यो?
अनि ठुल दिदीलाई मैले घिसाएर नलगाए के हुन्थ्यो भन न।
ए मेरो एउटा चस्माको आँखै नै चस्मा फुट्यो।
चस्मा फुटेको हो र सटरको चाबी कता गयो?
त कुरै छोड्दै,
अनि
त कुरै छोड्दै सटरको चाबी नै हरायो, बाक्सा अझसम्म खोलेको त पैसा राखी भएको छ पसलको।
अनि बाबालाई अब यादै भयो है।
याद भयो है बेसरी।
हो
आज चस्मा यसो लाएर यसो हिँड्नु पर्यो स्टाइल पाएको भनेको त एउटा चस्माको आँखै नै टुटेर यसो बिचमा, त्यही पनि त्यो चस्माको आँखा हाल्न मिल्छ कि भनेर गएँ कि भेटिनँ कतै नि, फेरि नयाँ चस्मा किने।
हो र हो
अँ
ठिकै छ।
कति हाँसो लाग्यो भाइ, कति हाँसो लाग्यो त सम्झेर
हो
यादगारै बन्यो के।
अँ तर त्यो दिन त ओ तैँले चाहिँ त्यो ठुल दिदीलाई दिने भनेको त्यो मासुको र त्यो उसको भाँडो ल्याइनस्?
म त केही ल्याइन छु के।
लौ न त्यो टिफिन।
अँ हुँ छोडेछु सबै हुँ, केही जाने तैँले नि सम्झाउनु पर्थ्यो के अरे।
म त कहिले पो सम्झेँ कि भाइ।
चुप लाग्यो धेरै नबोल त, मलाई त त्यो दिन त दसैँ लागेको नि केटी।
हो हामीलाई फेरि त्यो उसको पारुको घरको दशा लगाएको फेरि त्यो ठुल दिदीले र मलाई फेरि ए बा म त आत्तिके त सजिलैसित गइयो जान त होइन,
अँ
तर त्यही पनि डर लाग्यो क्या त्यो बत्ती नै नहिने। अनि
एउटा मोबाइलको बत्ती एउटा टर्च लाइट लिनु पर्ने थियो कि त्यतिखेर,
टर्च लाइटै नहिने क्या ठुल दिदीको फेरि। ठुल दिदी फेरि त्यसै त्यस्तै हो।
अन्त टर्च लाइट लिएर आउनु पर्ने अँधेरो रात, अनि त्यही भएर।
अनि
छ्या, कति रमाइलो भयो है।
त्यस्तो दिन कहिले आउँछ होला भाइ?
आउँछ फेरि नि, चुप्प लाएर बस तिमी,
त्यही त।
आउँछ। ए प्रभु, आज चस्मा हेरी हेरी हाँसो।
मिना दिदी आँखै छैन त नि मिना दिदीको।
आज गेम खेल्ने जस्तो नि केटी त
मलाई झ्याउला भाइ यो आइडीमा गेम खेल्न, अर्को आइडी सस्पेन्ड भयो एक हप्ताको लागि, त्यही भएर यो आइडीमा खेल्नै झ्याउला, त्यही पनि भोलि बिहान यसो खेल्नु पर्ला भनेको छु। अब अहिले त सुत्न लाग्यो म त।
सस्पेन्ड भयो फेरि त्यो आइडी, किन त नि,
अँ हँ
किन त नि बिहानसम्म त खेलिराखेको थिइस् त।
रातिमा त के को रेणुका जस्तो हो र आँखा नभएर होला गाई।
आइज न भोलि भयो भने पर्सि भयो भने बस्न के गर्छ यतै उ गरौँ के प्रचार गर उ गर बसौँ कपडा।
भोलि आम्ला के, भोलि आउँछु त नि।
आइज त नि आइज।
अनि आमा त आज त आमा चाहिँ आज बिहामा गएको थिएँ, अनि बाबा अफिस, अनि छोरो कलेज, अनि त्यस पछाडि त
मम्मी आउनुभयो घर?
अँ आइपुगेँ, सबै आइपुगेँ।
ए म त त्यो होम कोटीमा कोटी होममा आएका हुन् कि भनेर त्यहाँ अहिले मागेकी चल्यो नि त बेसरी। मलाई पनि त्यहाँ एक मानो ऊ के अरे जौ, एक मानो तिल, एक मानो घिउ लगाएर दिन मन लाग्यो बेसरी मनदेखि नै।
ए
अस्ति त गएर फलफुल लिएर आएको।
जा जा दिन पर्छ, त्यो दिनु मन लाहा होइन, दिइहाल्ने हो।
दिने हो कि जाने हो?
अँ त नि जानु।
अस्ति त गएकी।
ए अँ।
आइज आइज, भोलि भोलि आउँछस्?
अँ। काहीँ सबैजनाले गएर स्क्रिनमा डबल ट्याप गर्नु अनि यो प्रियालाई पनि फलो गर्नु, त्यसपछि मलाई पनि फलो गर्नु साथीहरू। ल अब जानुपर्छ साथीहरू, नजाउनु हो मिना दिदी काठमाडौँ यही त पोखरा नै बस्नु बुवा आमासँग हो के अरे हुन त, तर के गर्नु अब हेरौँ के हुन्छ।
पनि हँसाएछ। हो के अरे हुकिरे नभने त दुनियाँ त मन नखेलाइ, जसले जे भने त्यही नपत्याए फेरि तेरो मुखा मैले बुझु खोजाइदिन्छु अब।
अँ त नि ओइ के अरे त्यो के भन्छन् अरे, कोही कोही पनि जाने रहेछ नि चितवनतिर, थाहा पाएँ मैले ओइ।
हो र?
अँ मैले थाहा पाएँ आज, तँलाई भोलि अहिले भनौँला।
अनि तर म जाम भनेको के त नि एकचोटि, तर म जाम बुझौँ भनेको।
जाने त नि के जाने त नि।